एकदम म्याच फिक्सिङ हुनेवाला छ। केही हारेर भए पनि जसरी पनि पहिचानवादीलाई जित्न नदिने, किनभने तपाईँ हामी उठेको, तपाईँ हामी यसरी एक आम्मा कति हुनुहुन्छ त यहाँ मास हेर्नुहोस् त।
कम्युनिस्टहरूले त विरोध गर्नै पर्दैन, किनभने कम्युनिस्टहरूको पहिलो घोषणा पत्रमा एक जातिद्वारा अर्को जातिमाथि हुने शोषणको अन्त्य गरिनेछ भनेर भनेको छ।
तपाईहरु सचेत नागरिक भएको हिसाबले तपाईहरुलाई म हार्दिकताका साथ अनुरोध गर्छु, तपाईहरुले फसाउनुहुन्छ, लडाइँ फकाइ गर्नुहुन्छ, पैसा दिन्छु यो दिन्छु भन्नुहुन्छ भने तपाईहरुले लिइदिनुहोस्। लिएर गोटोमा थो भोट नदिन हुन तपाईहरुलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु।
त्यो आजका कम्युनिस्टहरूले पनि मुढामा हान्नुपर्छ, किनभने त्यो छोडिएको मुद्दा चाहिँ हिजो कम्युनिस्टले छोडेको, हिजो पुष्पलाल श्रेष्ठको मृत्यु पछाडि छोडिएको मुद्दा आज 41 घटकले उठाएको छ, आज थुप्रै पार्टीहरूले उठाएको छ। र सबैभन्दा महत्त्वपूर्ण डकेन्द्र सिंह थेबेले,
किनभने he is a leader, नेता भनेको त्यस्तो हुनुपर्छ, फराकिलो सोचाइको। एमालेको जनता पनि हाम्रो जनता हो, कांग्रेसको जनता पनि हाम्रो जनता हो।
उहाँले 5 पैसा कसैको भ्रष्टाचार गर्नु भएन। उहाँले इन्डियनहरूले म पुष्पलाललाई बचाउँछु भन्दाखेरि पनि, दबाई गर्छु भन्दा पनि म इन्डियन सरकारको पैसा लिँदिनँ, म आफ्नो उसमा चाहिँ दबाई गर्छु भन्नु। त्यस्तो महान नेताको तपाईँहरू अनुयायी हो भने यसपालि मुढामा हान्नुहोस्, होइन भने तपाईँको घुँडा फुस्किने होला।
त्यो खानेपानी ल्याएको एमालेको लागि पनि हो, कांग्रेसको लागि पनि हो, राप्रपाको लागि, लिम्बुवानको लागि, जसमा एज होल धराने जनताको लागि हो नि त।
29 वर्षको उमेरमा भगवान गौतम बुद्धले दरबार छोड्नुभयो र 36 वर्षको उमेरमा बोधिसत्व प्राप्त गर्नुभयो। येशू ख्रीष्टले 33 वर्षमा येशू ख्रीष्टलाई झुन्ड्यायो, 30 वर्षमा धर्म प्रवर्तन गरे। पुष्पलालले 30 वर्षमा कम्युनिस्ट पार्टीको घोषणा लेख्नुभयो, मार्क्सले 30 वर्षमा चाहिँ नि संसारको कम्युनिस्ट पार्टीको घोषणा पत्र लेख्नु।
म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिले एमालेको काम गरिदिनुहोस् प्लिज, एमालेको काम गर्नुपर्छ।
आदरणीय यस कार्यक्रमका सभापति, सशक्त जनपक्षीय, म स्वतन्त्र पनि भन्दिनँ, जनताको पक्षको, यहाँ 41 घटकको कुरा थियो, त्योभन्दा पनि बढी हामी पनि आयौँ र जनपक्षीय उम्मेद्वार, यो क्षेत्रकै जनपक्षीय उम्मेद्वार, यो देशकै एकमात्र जनपक्षीय उम्मेद्वार डकेन्द्र सिंह थेबे, डकेन्द्र सिंह थेगिम लिम्बूज्यू, उपस्थित विभिन्न राजनीतिक दलका साथीहरू, प्रमुखहरू, चर्चित धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राई र अन्य साथीहरू, पत्रकार बन्धुहरू। पत्रकार बन्धुहरूबाट म एउटा कुरा गर्न चाहन्छु, त्यहाँबाट सुरु गर्न चाहन्छु। पत्रकारहरूले पत्रकारिताको सिद्धान्तमा आवाज विहीनहरूको आवाज निकाल्नुपर्छ भनेको छ। तपाईँहरूले जसको आवाज उत्पीडनमा परेको छ, जो पीडामा परेको छ, तिनीहरूको आवाज निकाल्नुपर्छ। जो पीडामा परेको छैन उनीहरूको आवाज निकाल्नुपर्ने केही पनि जरुरी छैन। त्यसैले गर्दा राजनीतिक दलहरूले यो काम गरेनन्, अरू सङ्घ संस्थाहरूले यो काम गरेनन् भनेर हामीहरूले वैकल्पिक उपायहरू अपनाउँदैछौँ। त्यो वैकल्पिक उपाय मध्येको स्वतन्त्र उम्मेदवारी हो भन्ने मलाई लाग्दछ। र हामी अहिले पनि यो हजारौँ वर्ष बितेर गइसकेको छ। कवि लेखकहरूले भनेका छन् धेरै अगाडि, हजारौँ वर्ष बितेर गयो घाम आजै लागेन, तुसारोमाथि छिले खायो गुराँस फुले। गुराँस फुलाउने, जनताको मन फुलाउने काममा आजका जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसको सबैभन्दा ठुलो सूत्र भनेको पहिचान। पहिचानको दुईवटा सूत्रहरू छन्। एउटा सूत्र भनेको सभ्यता हो, त्यो ऐतिहासिक सभ्यताको आधारबाट हामीहरूले त्यसलाई सम्मान गर्छौँ। अर्को सांस्कृतिक आधारबाट हामी सम्मान गर्छौँ। म यहाँहरूको धेरै समय लिन चाहन्न। म यहाँ एउटा कुरा भुलिहालेछु, म त्यो कुरा पनि राख्न चाहन्छु।
के म यहाँ किन उभिरहेको छु भने म अहिले बिरामी भएर हिजो मात्रै डाक्टर वीर हस्पिटलबाट निस्किएको, डाक्टरहरूबाट बिदाई लिएको मान्छे हुँ। अब मैले गएर फेरि त्यहाँ चाहिँ उपचार गर्नुपर्छ। तर मेरो नाम बारम्बार आयो यो सभाहरूमा। त्यो सभामा नाम लिने हाम्रो डाक्टर महेन्द्र लाउती हुनुहुन्थ्यो कि यो चाहिँ नि उम्मेदवारीलाई सबैले सहयोग गरेको छ, त्यसमध्ये खगेन्द्र सङ्ग्रौला र भवानी बरालले पनि सहयोग गरेको छ भनेर बारम्बार भन्नुभयो। त्यो कारणले पनि म यहाँ उपस्थित हुन आइरहेको छु। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने पहिचानका दुईवटा सूत्रहरू, किनभने यो देश चार नस्ल र चार भाषा परिवारका असङ्ख्य जातिहरू समुदायहरू बस्ने हिमाल पहाड र तराईको देश हो। यो एउटै देश भए पनि, एउटा सानो देश भए पनि यहाँ विविधता धेरै छ। हामी जैविक विविधतालाई मान्छौँ, जडीबुटीलाई मान्छौँ, यार्सा गुम्बालाई मान्छौँ, अलैँचीलाई मान्छौँ, पाँचौलेलाई मान्छौँ, झ्याउलाई मान्छौँ, चिराइतोलाई मान्छौँ, यो हामी गौरव गर्छौँ। तर मान्छेको समुदायमा जुन विविधता छ त्यसमा हामी गौरव गर्दैनौँ। त्यही गौरव गराउनको लागि उहाँको उम्मेदवारी, त्यही गौरवको निम्ति हामीले पहिचानको कुरा गरेका हौँ। पहिचान भनेको एउटा जाति विशेषको साम्प्रदायिक कुरा होइन। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो हरेक जाति र राष्ट्रको सामाजिक, भौतिक, आध्यात्मिक पनि हुन्छ, उन्नति र प्रगतिको प्रतिबिम्ब छाया देखाउने चाहिँ पहिचान। संस्कृतिमा तपाईँको समाजको मनोवैज्ञानिक प्रतिबिम्ब देखाउने संस्कृति हो। र यो दुईवटा संस्कृति र सभ्यतालाई जोडेर हाम्रो राज्यको संरचना गर्नुपर्छ भन्ने हो। यो नमिलाइन्जेलसम्म यो देशको समस्या समाधान हुनेवाला छैन। म जबदेखि पत्रकारितामा आएँ यो देशको अन्तर्विरोध भनेको त्यही हो। र यो देशको अन्तर्विरोधमा नेताहरूले पनि ठिकै भनेका छन्। यहाँ तपाईँहरू हुनुहोला, यो देशको महामानव भन्ने बीपी कोइरालाले पनि यो देश भनेको, राष्ट्र भनेको ढुङ्गा माटो होइन, राष्ट्र भनेका जनताहरू हुन्, खोला नाला होइन भन्नुभएको छ। तर यो देश त्यसरी बनेन, जनताको आधारमा बनेन। कम्युनिस्टहरूले त विरोध गर्नै पर्दैन, किनभने कम्युनिस्टहरूको पहिलो घोषणा पत्रमा एक जातिद्वारा अर्को जातिमाथि हुने शोषणको अन्त्य गरिनेछ भनेर भनेको छ। अरू शोषणका अन्त्य पनि गरिनेछन्। त्यसले गर्दा तपाईँहरू यहाँ आउनुभएको होला, कम्युनिस्टबाट आउनुभएको होला। म पनि पहिले पहिले निकै कालो खालकै कम्युनिस्ट थिएँ, अघोरी खालकै कम्युनिस्ट थिएँ, र अहिले पनि होला, कतै कतै मेरो समर्थन पनि होला। त्यसले गर्दाखेरि कम्युनिस्टहरूले पनि यो अन्तर्विरोध जति बेला उठाए यो देशमा क्रान्ति भयो। जति बेला बीपी कोइरालाहरूले, गणेशमान सिंहहरूले सुशासनको मुद्दा उठाए, हेलिकप्टरबाट मेची अञ्चलका पहाडमा चाहिँ सुशासनको पर्चा छरे 2007 सालमा, त्यति बेला क्रान्ति सम्पन्न भयो। त्यसले गर्दाखेरि आजका सच्चा बीपीवादीहरूले डेकेन्द्र सिंह थेबेको मुढामा हान्नुपर्छ, घुँडामा हान्नु हुँदैन। बन्चरोले घुँडामा हान्यो भने के हुन्छ? मुढामा चाहिँ हान्नुपर्छ। त्यही आजका कम्युनिस्टहरूले पनि मुढामा हान्नुपर्छ, किनभने त्यो छोडिएको मुद्दा चाहिँ हिजो कम्युनिस्टले छोडेको, हिजो पुष्पलाल श्रेष्ठको मृत्यु पछाडि छोडिएको मुद्दा आज 41 घटकले उठाएको छ, आज थुप्रै पार्टीहरूले उठाएको छ र सबैभन्दा महत्त्वपूर्ण डकेन्द्र सिंह थेबेले उठाउनु भएको छ र त्यो पात्र बन्नु भएको छ, त्यसको नेता बन्नु भएको छ। त्यसले गर्दाखेरि पनि मुढामा हान्ने जरुरी हुन्छ, मुढामा हान्नुपर्छ। देश भनेको के हो? मैले भनेको कुरा होइन, यो हिजै भनिएका कुराहरू हुन्, हिजै कवि साहित्यकारहरूले लेखेका कुरा हुन्। एकजना कवि, धरानको कवि बम देवानले, उहाँसँग मेरो लामो सङ्गत पनि छ, उहाँले लेख्नु भएको एउटा कविता हो, देश भनेको के हो? मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। घर तुरी नानी हेर्ने बुढी बोजूलाई, मेला पात दाउरा घाँस गर्ने जहानलाई माया गर्नु देशको माया भन्छु आजदेखि, देशको अर्थ सुनाउँछु, देशकै कथा लेख्नु। यो हो, हामी देशको कथा लेख्न जाँदैछौँ। डकेन्द्र सिंह थेगिमको माध्यमबाट अथवा मुढा चिन्हको माध्यमबाट हामी यो देशको कथा लेख्ने, यो देशको इतिहास लेख्ने र यो देशको पहिचान लेख्ने काममा गइरहेको छौँ। त्यसले गर्दाखेरि सभ्यताको आधारबाट, संस्कृतिको आधारबाट पहिचान भयो भने कसैलाई पनि तलमाथि हुँदैन। यो देशमा मोटो रूपमा तीनवटा सभ्यता छ। एउटा खस आर्यहरूको सभ्यता, एउटा जनजाति आदिवासीहरूको सभ्यता, एउटा मधेसीहरूको सभ्यता। यसपालि हेर्नुहोस् त, स्वतन्त्रमा कस्तो निर्णय भएछ। स्वतन्त्र जनताले एउटा चाहिँ के भने मधेसीलाई महानगरको जिम्मा दिएछ, अर्को आदिवासी जनजातिलाई धरानमा जिम्मा दिएछ, एउटा खस आर्यलाई चाहिँ के भने धनगढी नगरपालिकामा दिएछ। हो, यस्तो देश बनाउन हामी गइरहेको छौँ। यही हो पहिचान भनेको, हरेकको पहिचान। यहाँ छेत्री बाहुनको पहिचान चाहिँ नामेट हुने, दलितहरूको पहिचान नामेट हुने यो सम्भावना छैन। यो देशमा आएको साँप बिच्छी भ्यागुत्ता पनि हाम्रै भ्यागुत्ता हो। मान्छे त धेरै माथिको कुरा हो। हेर्नुहोस्, कसैले कसैलाई चाहिँ नि माइनस गर्न सक्दैन, कसैले कसैलाई चाहिँ उ गर्न सक्दैन। त्यसैले गर्दाखेरि आज काङ्ग्रेसमा लागेको होस्, त्यसले बीपीलाई सम्झनुहोस्। जो चाहिँ नि कम्युनिस्टमा लाग्नु भएको छ उहाँले रत्नकुमार बान्तोलाई सम्झिनुहोस्, बम प्रसाद बान्तोलाई सम्झिनुहोस्, यही इलामको नोबेल केमी राईलाई सम्झिनुहोस् र यही चाहिँ झापाको भूविक्रम नेम्बाङलाई सम्झिनुहोस् र त्यहाँ भोट हाल्नुहोस्। त्यो भोटको चिन्ह भनेको मुढा चिन्ह नै हो। यहाँ समय सकिएको सूचना आयो, त्यसले गर्दाखेरि म यहाँ धेरै बोल्न चाहदिनँ। र यही हो पहिचान भनेको। पहिचान अन्य कुरा होइन। यो संसार त एउटा ग्लोबमा छ, यत्रोमा हेर्न सकिन्छ। अस्ट्रेलिया तल छ, युरोप माथि छ, रसिया माथि छ, तर यो संसारमा वान वर्ल्ड मेनी भोइस छ। त्यस्तै हाम्रो देश पनि वान कन्ट्री मेनी भोइस। देश एउटै हो तर विचार बेग्लै बेग्लै हो। म फोक्ताङलुङ गाउँपालिका ताप्लेजुङमा जन्मेर हुर्केको, त्यहीँ पढेको मान्छे। मेरो फोक्तालुङको विचार र झापाको केचनाको विचार मिल्दैन। त्यहाँको चाहिँ नि त्यहाँ के फल्छ, त्यहाँ के फल्दैन। त्यसले गर्दाखेरि यो विविधता छ। फक्ताङलुङलाई के चाहिन्छ त्यो फक्ताङलुङका जनताले चाहिँ निर्णय गर्ने कुरा हो। धरानलाई के चाहिन्छ धरान नगरवासीले निर्णय गर्ने कुरा हो। चुलाचुलीलाई के चाहिन्छ चुलाचुलीका गाउँपालिकाका आदरणीय जनसमुदायले निर्णय गर्ने कुरा हो। यहाँका भाषा भाषीले निर्णय गर्ने कुरा हो। यहाँका महिलाहरूले निर्णय गर्ने कुरा हो। यहाँको म अहिले सम्झिन्छु यही पो हो कि क्या हो, यस्तै पो भएको हो कि क्या हो। त्यसले गर्दाखेरि त्यस्तो नहोस्। तपाईँहरू काङ्ग्रेस एमालेमा रहनुभएका बीपीका चेलाहरू, बीपीका राम्रा अनुयायीहरू, उहाँहरूसँग मेरो कुनै दुश्मनी छैन। यो पहिचानवादीहरूको पनि सायद दुश्मनी छैन, होइन। तपाईँहरूले बीपी कोइरालाको भनाइलाई सम्झेर यो राष्ट्रवाद भनेको, राष्ट्र भनेको ढुङ्गा माटो होइन, जनता जनार्दन हुन् भनेर पहिचानमा भोट हाल्नुहोस्, पाप लाग्दैन। नभए तपाईँहरूले बीपीको घुँडा धसेको कुरा हो। पुष्पलाल समूहका, पुष्पलाललाई मान्ने सबै कम्युनिस्टहरू सबैले मान्छन् पुष्पलाललाई। उहाँले जातिहरूको संयुक्त जनमोर्चा, जातिको राज्य बनाउनुपर्छ भनेर भन्नुभएको छ। त्यो मेरो किताबमा पनि लेखेको छु, फोटो पनि छ त्यहाँ। टङ्क प्रसाद आचार्य भूपू प्रधानमन्त्रीले पनि समर्थन गर्नुभएको छ। त उहाँले भनेको कुराहरू पनि सम्झेर, पुष्पलाल जस्तो महान नेतालाई सम्झेर उहाँले 5 पैसा कसैको भ्रष्टाचार गर्नु भएन। उहाँले इन्डियनहरूले म पुष्पलाललाई बचाउँछु भन्दाखेरि पनि, दबाई गर्छु भन्दा पनि म इन्डियन सरकारको पैसा लिँदिनँ, म आफ्नो उसमा चाहिँ दबाई गर्छु भन्नु। त्यस्तो महान नेताको तपाईँहरू अनुयायी हो भने यसपालि मुढामा हान्नुहोस्, होइन भने तपाईँको घुँडा फुस्किनेवाला छ। तपाईँहरूको घुँडा कसैले फुस्काइरहनु पर्दैन, यी युवराजहरूले फुस्काउनेछन्। अब यी चाहिँ के भनेदेखि अहिलेका राजनीतिक दलहरू, नयाँ राजनीतिक दल आएको छ बाबा ठाकुर, यी पुरानै नेताहरू होइन, एउटा नेपालीमा उखान छ, जेठा मामाको भाँडा धोती भइसक्यो, कान्छा मामाको कुन गति। अस्ति एकजना कर्मचारीलाई भेटेको, पार्टीको नामै अर्को बनाइदिएछ मजाक मजाकमा। अनि उसले के भन्दा नेकपा सुवर्ण समूह, सुन चोर्ने जति सुवर्ण समूह होइन, नेका के अरे शरणार्थी समूह, अब यो सहकारी समूह आएको छ। यस्ताको पछाडि लागेर, यो लोक रिझ्याई टपटुयाको पछाडि लागेर हिजो उसको विगत के थियो त्यो नहेरिकन, आज नहेरिकन त्यसको अनुहार हेरेर दियो भने के हुन्छ? यो मुलुक फेरि वर्षौँ पछाडि जान्छ। त्यसले गर्दाखेरि तपाईँहरूले अनुहार नहेर्नुहोस्, उमेर नहेर्नुहोस्। उमेरमा हेर्नुहोस्, 29 वर्षको उमेरमा भगवान गौतम बुद्धले दरबार छोड्नुभयो र 36 वर्षको उमेरमा बोधिसत्व प्राप्त गर्नुभयो। येशू ख्रीष्टले 33 वर्षमा येशू ख्रीष्टलाई झुन्ड्यायो, 30 वर्षमा धर्म प्रवर्तन गरे। पुष्पलालले 30 वर्षमा कम्युनिस्ट पार्टीको घोषणा लेख्नुभयो, मार्क्सले 30 वर्षमा चाहिँ नि संसारको कम्युनिस्ट पार्टीको घोषणा पत्र लेख्नुभयो। तर मार्क्सको पालामा युरोपमा कति युवा थिए होला मार्क्सको उमेर, सबैले लेखे? एउटाले लेख्छ जसको साथमा विचार हुन्छ, विचार सिचार छैन होइन, सरम धरम हो, बदनाम चोक्छु, के गर्यो होइन। त्यसले गर्दाखेरि हामीहरूले यसलाई महत्त्वपूर्ण चुनावको रूपमा लिनुपर्दछ। के अरे यसलाई चाहिँ एउटा चाहिँ सङ्घर्षको मैदानमा हामी जाने क्रममा लिनुपर्छ। यसलाई हामी सन्तानको भविष्य निर्धारण गर्ने क्रममा यो चुनावलाई लिनुपर्दछ। र अन्त्यमा म तपाईँहरूलाई एउटा कुरा मात्र भन्छु, यो मुढामा भोट हाल्नुहोस्, घोडामा घोडा चिर्ने काम नगर्नुहोस्। यो एकपल्ट आउने चाहिँ नि अवसरलाई सदुपयोग गरौँ। तपाईँहरूसँग धेरै बोल्ने मन हुँदा हुँदै पनि एउटा कविता चाहिँ भन्छु, मर्नै पर्छ एक दिन सबैले, हामी पनि मर्छौँ, हामी मर्दा जनताको शिर उठाइ मर्छौँ भन्ने आजै प्रकार कामना गर्नुहोस्। धन्यवाद, नमस्कार, सेवा।
गर्नको निमित्त चाहे साङ्गीतिक होस्, सांस्कृतिक होस्, हरेक किसिमको कुराहरू यहाँ खड्केको छ। हामीले सुन्दैछौँ, हामीले आम सभाहरू गर्दै अगाडि बढिराख्दा अहिले गाउँमा छ्याप्ती अन्य पार्टीका नेताहरू आइराख्नु भएको छ। झलनाथ खनालज्यू अस्ति नै आइसक्नु भएको छ। केपी ओलीज्यू आज यही क्षेत्रमा आउँदै हुनुहुन्छ भन्ने लागेको छ। शेरधन राईज्यू मुक्ताबुङमा हुनुहुन्छ अरे। यो के का लागि उहाँहरू आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ भन्दाखेरि तपाईँ हामीलाई झुक्क्याउनका निमित्त यहाँ यो दिन्छु, त्यो दिन्छु, यो गर्छु, त्यो गर्छु भनिराख्नु भएको छ। तर तपाईँ हामी सचेत नागरिक भएको हिसाबले यी त साथीहरू त के देखियो त भन्दाखेरि दाइ त काले, भाइ पनि काले, काले काले मिलेर खाउँ भाले। त्यसैले सचेत नागरिक भएको हिसाबले तपाईँहरू अब यो 3 दिन छ, 3 दिन आफ्नो हिसाबले, छिमेकीको हिसाबले, नातागोताको हिसाबले सचेत रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले सुन्दैछु मिडिया मार्फत उहाँहरूले पैसा, चामल, नुन, तेल पोका पोका बनाएर बाँड्दै हुनुहुन्छ अरे। उहाँहरू राज्यको निकायमा पुग्नु भएको छ, उहाँहरूले भ्रष्टाचार गरि नै राख्नु भएको छ। अहिले हेर्नुहोस् त, तपाईँ हामीलाई यत्रो ठाउँमा यो सम्म मैदानमा मधेस तराई भएको देशमा अहिले केपी ओलीले यहाँ भ्यू टावर बनाउनु पर्ने, यत्रो खर्चनु पर्ने यो जमाना हो र समय हो र? हाम्रो त अटोमेटिक नेचुरल्ली हामी भ्यू टावर भएको देश नेपाल हो। भूगोलको हिसाबले हिमाल पहाड तराई भएको देश नेपाल हो। तपाईँको एकैचोटि रोपेको अन्न बालीहरू यहाँ 3 महिनामा खानु पाइन्छ भने हिमालमा पुग्दाखेरि 8 महिनामा पनि त्यही चिज पाइने यो देश सुन्दर नेपाल हो। बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भएको देश नेपालमा हामी एउटा बोटानिकल गार्डन जस्तो सुन्दर बगैँचा जस्तो भएर हामी बाँच्न चाहन्छौँ। तर यहाँ घुसपैठ गर्नेहरूले, पहिचानवादी विरोधीहरूले यी पहिचानवादीहरू यस्ता हुन् त्यस्ता हुन् भन्छन्, तर सबैको धर्म संस्कार संस्कृतिलाई हामीले संरक्षण, सम्वर्धन, प्रबन्धन र विकास गर्दै अगाडि लाने हाम्रो नीति छ। तर उहाँहरूले सबै साझा फुलबारीको रूपमा देखिँदाखेरि सबै जात जाति भाषा धर्म संस्कार संस्कृति भएका मानिसहरूलाई यो मुलुकको निकायमा पुर्याएर अघि पनि वक्ताज्यूले भनिसक्नु भएको छ, समानुपातिक समावेशितामा त्यो आधारमा पनि जातीय सङ्ख्याको आधारमा त्यो निकायमा पुग्नुपर्छ भनेर। तपाईँहरूलाई थाहा छ त्यो सिंहदरबारभित्र के छ। तपाईँहरूको कुनै घरमा म आएँ भने तपाईँहरूको घरभित्र तलमाथि के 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 छ कोठाहरूभित्र, मलाई पस्नु दिनु भएन भने म कसरी थाहा पाउँछु? तपाईँहरूको घरभित्र के के सम्पत्ति छ या के छैन के छ कसरी थाहा हुन्छ मलाई? त्यस कारणबाट हाम्रो भनाइ चाहिँ समानुपातिक समावेशिताको आधारमा त्यो ठाउँमा पुग्नुपर्छ र त्यो चिजमा सबैको प्रतिनिधित्व हुनुपर्छ भन्ने हो। र यहाँ मलाई सूचना आइसकेको छ। म के भन्न चाहन्छु भन्दाखेरि म फेरि पनि आतुर छु। तपाईँहरू सचेत नागरिक भएको हिसाबले तपाईँहरूलाई म हार्दिकताका साथ अनुरोध गर्छु, तपाईँहरूलाई फसाउनुहुन्छ, लडाइँ फकाइ गर्नुहुन्छ, पैसा दिन्छु यो दिन्छु भन्नुहुन्छ भने तपाईँहरूले लिइदिनुहोस्। लिएर गोप्य मत हो, भोट नदिन हुन तपाईँहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। किनभने भोट यतिखेर यस्तो जटिल समय हो, यो हामीले आफ्नो अधिकारलाई सुनिश्चित गर्ने समय हो, आत्मरक्षा गर्ने समय हो। हामीले एकमत दिएर ती साथीहरूलाई कांग्रेस, एमाले, ए टु जेड जोसुकै होस् उसलाई जिताउँ भन्दै गर्दा उहाँहरूले सांसद एकजना बढाए भन्दै गर्छ, तर हामीले चाहिँ जितायौँ भने हाम्रो पहिचान, हाम्रो अधिकार रक्षा हुन्छ। यो सडकमा, सदनमा हामीले यहाँ देख्दैछौँ हाम्रो शहीदहरू, उहाँहरूलाई म यही मञ्चबाट सम्झन चाहन्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको यो बलिदानीले यो हामीलाई पनि ऊर्जा मिलेको छ। त्यसैले तपाईँहरूले यस्तो समयलाई पनि ख्याल गरेर हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु तपाईँहरू तमाम इलामवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, किराँत राईहरू यहाँ अत्यन्तै हुनुहुन्छ। हामी किराँत राई यायखाको तर्फबाट यहाँ उपस्थित भएका छौँ र हामीले केन्द्रले एउटा निर्णय गरेको छ। होला तपाईँहरू कुनै पनि पार्टीमा आबद्ध हुनुहुन्छ, तथापि यो चुनावमा गोप्य मत हुन्छ। तपाईँहरूको घर खेत बारी तपाईँहरूको अधिकारहरू केही पनि लाने छैन। तपाईँहरूलाई कारवाही गर्छु भन्छ होला, त्यो पनि गर्नेवाला हुनेवाला केही पनि छैन। तथापि आफ्नो अधिकार सुनिश्चित गर्नका निमित्त यो अन्तिम लडाइँ हो। 15 गते अत्यन्तै महत्त्वपूर्ण समय हुन्छ। त्यतिखेर तपाईँहरूले यो मुढा चिन्हमा यहाँहरूको बहुमूल्य मत दिएर विजय गराइदिनु हुनेछ पनि भन्ने पूर्ण विश्वास गरेको छु। र किराँत राईहरू हामी भूमिपुत्र, भूमि पुजारी हौँ, पितृ पुजारी हौँ, तीन चुलोलाई हामी सम्मान गर्छौँ। भोलि आएर यसतर्फमा तपाईँहरूले घात गरिदिनु भयो भने, मुढा चिन्हलाई घात गरिदिनु भयो भने यसले हामीलाई सराप छ। तथापि मलाई लाग्छ तपाईँहरू त्यो जुनै पनि पार्टीमा आबद्ध हुनुभए तापनि तपाईँहरू सचेत नागरिक भएको हिसाबले अब मुढा चिन्हमा त्यो गोप्य मत, बहुमूल्य मत प्रदान गरेर टकेन्द्र सिंह थेगिम हाम्रो साझा एवं एकमात्र उम्मेद्वारलाई विजय गराइदिनु हुनेछ। र त्यो विजय जुलुसमा म पनि यहाँ तपाईँहरूसँग फेरि उपस्थित हुने बाचा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। जय मुढा, जय किराँत, जय पहिचान।
त्यो खानेपानी ल्याएको एमालेको लागि पनि हो, काङ्ग्रेसको लागि पनि हो, राप्रपाको लागि, लिम्बुवानको लागि, जसोभए एज ए होल धराने जनताको लागि हो नि त। र म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँले जित्ने त फिक्सै भयो, तर जितिसकेपछि यहाँ एमाले, यहाँ काङ्ग्रेस, यहाँ माओवादी, यहाँ राप्रपा र यहाँ पहिचानवादी सबैको काम गरिदिनु पर्ने एकैपल्ट भयो भने म डकेन्द्र सिंहज्यूलाई आग्रह गर्न चाहन्छु, सबैभन्दा पहिले एमालेको काम गरिदिनुहोस् प्लिज, एमालेको काम गर्नुपर्छ। तपाईँले दोस्रोमा काङ्ग्रेसको काम गरिदिनुपर्छ, राप्रपा, अनि हामी पहिचानवादीको काम पछि अन्तिममा भए पनि हुन्छ, किनभने he is a leader. नेता भनेको त्यस्तो हुनुपर्छ, फराकिलो सोचाइको। एमालेको जनता पनि हाम्रो जनता हो, काङ्ग्रेसको जनता पनि हाम्रो जनता हो, पहिचानवादी राई, लिम्बू, विश्वकर्मा, छेत्री, बम सबै हाम्रो जनता हो। त्यसरी हामी काम गरौँ। तर ओलीले यो भनेको कुराले साह्रै चित्त दुखेर, अनि अब यहाँ पनि त थुप्रै नेता छौँ नि त 41मा होइन, त उठ्ने म उठ्ने निकै चल्यो नि त।
तर हामीलाई याक्थुम चुम्लुङले सम्झायो हो, यायोखाले सम्झायो हामीलाई, किराँत धर्मले सम्झायो। नेता हो चित्त बुझ्दैन नि होइन, एकछिन त मै पनि उठ्छु र भजाउँछु जस्तो लाग्छ नि त। त्यसै भनेर हामी आन्दोलनमा आएको। तर चुम्लुङले सम्झायो नि हो, प्रेम एकतेनजीले एक्लै राखेर धेरै धेरै सम्झायो। अब जीवन आताछु यायोखाको राई अध्यक्षले सम्झाउनु भयो त हो धेरै बेर, अब मान्नु पर्यो नि त, हामीले मान्यौँ। त्यसले गर्दा पार्टीमा हामी विभिन्न अवस्थामा हुन सक्छौँ, तर याक्थुम चुम्लुङले भनिसकेपछि चाहिँ फेरि हामी मान्नुपर्छ है। राई यायोखाले भनिसकेपछि मान्नुपर्छ है। फेरि त्यसमा पनि हामी दोग्ला हुन थाल्यौँ भने अनि त्यहाँदेखि हामी सिद्धियौँ। त्यसैले गर्दा अनि महासङ्घ, जनजाति महासङ्घले भन्यो, शेर्पा सङ्घले भन्यो, हाम्रो किराँत धर्मको राष्ट्रिय अभियान समिति, 5वटा हामीलाई संयोजन गर्ने संस्थाहरू छ नि त, 5वटा। अनि त्यो संस्थाहरूले एक ठाउँमा नेताहरूलाई राखेर थुन्यो यो 3 दिनसम्म काठमाडौँमा हामीलाई, होइन? अनि उहाँहरूले के भन्यो, यसपल्ट यसरी जानुपर्छ, अनि एउटा लक्ष्य हासिल गरेपछि यसरी जानुपर्छ भनेपछि हामी सबै दलको नेताहरूले मानेर आएर, तर मनमा त्यही पीडा छ नि त, ओलीले ल सक्छौ भने गर भन्यो, अनि आएको नि हो मैदानमा है, यस्तै छ। तर मलाई यस्तो लाग्छ कि यो अर्फेननेस भन्छ अङ्ग्रेजीमा, यो टुहुरोपन चाहिँ नहोस्। त्यहाँ दमकको डिएसपीमा गयो भने पनि खुट्टा लरर काम छ हाम्रो, उता झापाको डिएसपीमा, सिडिओमा अनि इलामको सिडिओमा गयो भने बित्थामा खुट्टा काम छ हाम्रो, किनभने चिनेको कोही छैन, जानेको कोही छैन। बित्थामा इन्सपेक्टरले सातो जाने गरी हप्काउँछ। यस्तो नहोस्। को छ त खोइ हाम्रो? बल्ल बल्ल जित्नुभयो हाम्रो हर्कजीले, होइन, जनताले त्यहाँ एउटा जिताउनु भयो। लु त्यस्तो एउटा कार्यकारिणी को छ त, ल हाम्रो लागि काम गर्ने को छ त भन्नु त कोही छ त? कोही छन त छन् धेरै अनुहारहरू, तर भोलि साँच्चै मुटु टेबल ठोकेर कुरा गरिदिने को छ त? त्यसले गर्दा यस्तो टुरामा हामी राईहरू, हामी लिम्बूहरू, हामी विश्वकर्मा, हामी परियार, हामी तामाङ, गुरुङ, मगर, हामी धिमाल, हामी भुजेल, होइन, छन्त्याल, मगर, जति हामी छौँ उत्पीडित समुदाय, हामी खस आर्य सबैजना यो यस्तो टुरो भएर बाँच्नु हुँदैन। हाम्रो पनि एउटा अभिभावक चाहिन्छ, हाम्रो पनि एउटा नेता चाहिन्छ। र यदि त्यसैले इलाम दुईले डकेन्द्र सिंहलाई जिताउनै पर्छ, जिताउँछौँ हामी, तपाईँहरूलाई स्यालुट। र अर्को कुरा, अनि तपाईँ भन्नुहुन्छ अमेरिकाले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ भारतले वास्ता गरेन, तपाईँ भन्नुहुन्छ चिनले वास्ता गरेन। त्यो राजदूतहरूको चाहिँ के नियम छ भने त्यो चीन, भारत, अमेरिका, बेलायतको राजदूतले हामीलाई भेट्नु पाउँदैन, सरकारले एक्सन लिन्छ। तर हामीले जब डकेन्द्र सरलाई जिताएर पठाउँछौँ, उहाँ त सांसद हो नि त। फेरि I think उहाँको इङ्ग्लिस पनि धेरै राम्रो छ, उहाँ इङ्ग्लिस टिचर हो, माविको इलाम जिल्लाको 1 नम्बर टिचर रहेछ उहाँ। अनि उहाँको पहिलो काम नै विश्वका सबै 28वटा राजदूतहरूलाई बोलाएर काठमाडौँमा हामी आदिवासीको जनजातिको समस्याहरू इङ्ग्लिसमा फरर भनेर सुनाउनुहुन्छ र हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ, हाम्रो समस्या अन्तर्राष्ट्रियकरण हुन्छ। हामीलाई डलरै भन्ने होइन, हामीलाई डलरै भन्ने, तर आज नेपाली सेनाको कति हजार मान्छे डलर खान जान्छ, सशस्त्रको कति मान्छे डलर खान जान्छ। मित्रहरू, हाम्रो समस्या, हाम्रो आदिवासी जनजातिको पहिचानवादीको समस्या मजाले यो 28-29वटा राष्ट्रलाई बुझाउन मात्रै सक्यौँ भने हाम्रो त्यहाँबाट धेरै हामी अगाडि बढ्छौँ र त्यो काम इलाम दुईले गर्दै हुनुहुन्छ। र म अब अन्तिममा एउटै कुरा भन्छु कि जस्तै कि अब अहिले यसो हेर्दाखेरि हामीले जितिसक्यौँ, पुरा खेल बराबर लेभलबाट पनि हाम्रो 1-2 डिग्री अगाडि बढिसक्यो। अब यस्तो बेलामा के हुन्छ भन्दा म्याच फिक्सिङ भन्ने हुन्छ। म्याच फिक्सिङ भनेको के हो भन्दा हामीलाई हराउँदै आएको, हामीलाई अहिलेसम्म लडाउँदै आएको यो हो। अब कुरा भइसक्यो, साथीहरूको फोन इन भइसक्यो, बरु हामी हारे त लाग्ला, तर बुझ्नुभयो कुरा, अब खेल हुन्छ एक थरीको यहाँ, होइन? ल ठिक छ, हामी अहिले ब्याक बस्ने, तिमीलाई जिताउने, तर जसरी पनि यहाँबाट डकेन्द्र चाहिँ जित्नु हुँदैन भनेर माथि हाई हाई लेभलमा एउटा कुरा हुन्छ हो, बुझ्नु भएन? अब हामीलाई लडाउने भनेको यसैले मात्रै हो, त्यसको कुनै दबाई छैन। त्यो मार्क्सवाद लेनिनवाद भन्दा माथिको एउटा वाद छ क्या, त्यो अहिले नभनौँ, पछिल्लो अंशमा भनौँला। त्यो वादले काम गर्छ। अब त्यो मार्क्सवाद, लेनिनवाद, एकात्मकवाद, समाजवाद हैन, सबै वाद सहअस्तित्ववाद भन्दा माथि एउटा वादले अब काम गर्छ यहाँ। तर फेरि त्यसको पनि दबाई छ। त्यो दबाई के हो भन्दा यदि चुलाचुलीले 10,000 भोट चुलाचुली सिंहले मुढा चिन्हमा दियौँ भने त्यस्ता हरेक वादहरू हामी ध्वस्त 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 गरेर डकेन्द्र सिंहलाई विजय गराउँछौँ। बुझ्नुभयो नि? एकदम म्याच फिक्सिङ हुनेवाला छ। केही हारेर भए पनि जसरी पनि पहिचानवादीलाई जित्न नदिने, किनभने तपाईँ हामी उठेको, तपाईँ हामी यसरी एक आम्मा कति हुनुहुन्छ त यहाँ मास हेर्नुहोस् त, तपाईँ यहाँ दसौँ हजार हुनुहुन्छ त अनि मास, अनि यो त धेरै मान्छेलाई निन्द्रा लागेन नि। त्यसले गर्दा त्यो जुन म्याच फिक्सिङ हुनेवाला छ एउटा वादको, त्यो वादलाई पनि चुलाचुलीले काट्नेछ र त्यसको लागि चुलाचुलीले थप 10,000 भोट डकेन्द्र सिंह, श्रद्धेय गुरु डकेन्द्र सिंह थेगिमको पक्षमा मुढा चिन्हमा चुलाचुलीबाट 10,000 भोट म त्यसको लागि बिन्ती गरेँ। आउँछ 10,000? ल, यति भन्दै उम्मेद्वारज्यूलाई फेरि पनि मुढा चिन्हमा हार्दिक हार्दिक शुभकामना र उहाँलाई विजयको अग्रिम शुभकामना सहित हाम्रो चुलाचुली है, एकदम शान चुलाचुली, मैले यत्रो यस्तो आमसभा यति व्यवस्थित अहिलेसम्म धेरै बोल्दा पनि कमै देखेको थिएँ है। सबैलाई र हामीलाई निरन्तर साथ दिनुहुने हाम्रो मेयर साहब हर्कजीलाई पनि धेरै धेरै धन्यवाद। यो सामूहिक लडाइँ विजय गरेरै छोडौँ भन्दै म फेरि डकेन्द्र सरको विजयलाई शुभकामना सहित बिदा हुन्छु। सेवारो, नमस्ते।